श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा दामोदराभ्यां नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नर कारणवे इध्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। राधा रमण हरि, राधा रमण हरि, राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल। राधा रमण लाल की जय। परम मंगल, परमानंद, परम सुखमय भगवान का अमृत आस्वादन गर्दै, लीला अमृतलाई श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका, साधना सञ्जीवनी कार्यक्रम श्रवण गर्न उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो वदाहि। भाग्यको उदय भएबाट भगवानका मांगल्यमय अमृत रससुधा श्रवण गर्ने मनसुबा बन्दछ। भगवानका मांगल्यमय अमृतहरू आस्वादन गरेर जीवहरू आनन्दमा रमण गर्दछन्। त्यसो हुनाले आनन्दम परमानन्दम पूर्ण ब्रह्म सनातनम। त्यो आनन्द केवल, सुख केवल सत्सङ्गतबाट प्राप्त हुने गर्दछ। भाग्यको उदय भएबाट बल्ल सत्सङ्ग जनहरूलाई प्राप्त हुन्छ। सत्सङ्गत मद मङ्गल मूला, सत्सङ्गतद्वारा नै म, मेरो विषय, आवागमनको विषय, मेरो कर्तव्य मैले बोधन गर्न पाउँदछु। प्रकृति र पुरुषको विषयमा मलाई ज्ञान बोधन हुने गर्दछ।
यदि सङ्गत भएन भने, कुसङ्गत भयो भने कुपुत्रो जाएत कचितपि कुमाता न भवति। अथवा कुपुत्र जसरी आमाले जन्म दिनुहुन्छ त्यस्तो कुपुत्र दिनुभन्दा, जन्मिनुभन्दा, पृथ्वीलाई भार हुनुभन्दा बरु बन्ध्या स्त्री बस्न धेरै राम्रो हुन्छ। किनभने कुपुत्रले हरिका अमृतहरू आस्वादन गर्न मन गर्दैन। यसैले सज्जनहरू, बारम्बार भाग्यको उदय भइरहेको छ। यहाँहरू घर घरमा बसेर मङ्गलमय प्रभुका अमृतहरू आस्वादन गरिबक्सियोस्। यो शुभ समय हामीले निकाल्नुपर्छ। समय नै मिल्दैन, समय त मिलाउनुपर्छ, तब मिल्छ। असार संसारमा समय कसैलाई छैन। यसैले भगवानले आज्ञा भएको छ, योगेश्वरले आज्ञा भएको छ, 79वटा काम छोडेर भोजन गर्नु, 98वटा काम छोडेर भगवानको मङ्गल्यमय गुणगान गाइहाल्नु, त्यसपछि अरू काम गर्दै जानु। यो काम भन्ने विषय कहिल्यै पनि सकिँदैन। यसैले यसलाई असारे संसारे विषय विषय शङ्काकुल धिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधाम भनेर बताइएको छ। असार संसारको सार केवल भगवान नै हुनुहुन्छ। भागवत रत्न जहाँ प्रभुका अमृतहरू मात्रै आख्यान गरिए, बाहिरका गीतहरू गाइएन, हरिका अमृतहरू गान गरियो। यस्तो अमृत यहाँहरू सबैले सुनेर धन्य बन्नुहोस्। शुकदेव स्वामीले राजर्षि परीक्षितलाई मङ्गल्यमय अमृत श्रवण गराउनुभयो। हे राजन, यहाँले कर्मण्यवादिका रास्ते मा फलेषु कदाचन, कर्म छोडेर मलाई प्राप्त गर्न सकिँदैन। कर्मद्वारा बिस्तारै बिस्तारै गरेर निर्माल्य भगवानको दर्शन गर्ने सौभाग्य प्राप्त हुन्छ। भगवानलाई पाद्य अर्घ्यादि, धूप दीप नैवेद्य चमर व्यञ्जन कर्पूरादि दिव्यमय आरती झाँकीका साथमा भगवतीलाई श्रीखण्डम चन्दनम दिव्यम गण्डाद्यम सुमनोहरम विलेपनम सुरश्रेष्ठ चन्दनम प्रतिगृह्यताम। भगवानलाई चन्दन आदि सुगन्धित वासनाले युक्त भएका पुष्पादिहरू निवेदन गरेर त्यो परमात्माको प्रत्यार्थ गर्न सकिन्छ। त्यसो हुनाले बारम्बार जनहरूले बाहिरका वृत्तिहरूलाई छोडेर हे राजन भगवानको निर्माल्य दर्शन गर्नुपर्दछ। आफ्नो दिव्यमय भगवानको स्वरूपलाई आफ्नो हृदय कमलमा धारण गरेर अनि त्यो भगवानलाई आफूले बनाएका वेदीहरूमा सही प्रकारले पूजा गर्नुपर्दछ। कस्तो भगवानको दर्शन भइरहेको छ त्यो भगवानको दिव्यमय छवि हृदयमा धारण गर्नुपर्दछ, त्यसैको ध्यान गर्नुपर्दछ। त्यही भगवान परमात्मालाई जल अर्पण गर्नुपर्दछ। उष्णोदकम निर्मलम जल भनेर उष्णोदक निर्मल जलद्वारा भगवानका पाद सेवन गर्नुपर्दछ, सेचन गर्नुपर्दछ अथवा स्नान भगवानलाई गराउनु पर्दछ। किन भगवानलाई अभिषेक गराउनाले मङ्गल्यमय जनहरूका शुभ दिन प्राप्त हुन्छन्। अमाङ्गल्यमय समय छ भने त्यो आफै हट्दै जान्छ। त्यसो हुनाले बारम्बार मङ्गल भवन अमङ्गलहारी भनिएको छ। मङ्गल भवन त्यही हुन्छ जुन ठाउँमा बाहिरका कुविचारहरूलाई छोडेर भगवानका माङ्गल्यमय गुणहरूको गान हुँदै गर्दछ। भगवानको दिव्यमय स्वरूपको हृदयमा सर्वदा दर्शन हुने गर्दछ भने त्यो हरिको मन्दिर परम दर्शनीय छ, शोभनीय छ, आनन्दमय छ। त्यसो हुनाले बारम्बार हे राजन, राजा विदेह निमीलाई नवयोगेश्वरबाट जो ज्ञान कर्म गर्नका लागि कर्मद्वारा बिस्तारै बिस्तारै जीव सहजै परमात्मामा गइहाल्दछ। कर्मको बाटो कमजोर हुँदैन। त्यसो हुनाले हे राजन, जसले कर्म गर्न जानो त्यसले सम्पूर्ण प्रकारका सिद्धि प्राप्त गर्दछ। कर्म सबैले गरेका छन्। सिद्ध कर्म गरेर ध्यान, ज्ञान, भजन, कीर्तन आदि मङ्गल्यमय कार्यहरू भगवानको हरिको सेवा गरेर जनहरूले आफ्ना कार्यहरू परिपूर्ति गरिरहेका हुन्छन्। किनभने भगवानको आशीर्वचन प्राप्त हुन्छ। कर्मद्वारा नै जीवले धर्म प्राप्त गर्दछ। जीवको गतिको वर्णन गर्दै भगवानले आज्ञा भयो, हे राजन, परमात्मा वास्तवमा सुख समृद्ध आनन्दमय हुनुहुन्छ, तर त्यो परमात्मालाई यदि बुझ्न सकिएन भने हाम्रा अगाडिबाट त्यो आनन्द लुटिएर अन्तै जाने गर्दछ। यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। आनन्द रूप नै भगवान हुनुहुन्छ, आनन्द रूप नै वासुदेव सर्वम हुनुहुन्छ र सबै जनहरूलाई आनन्द प्रभुले प्रदान गर्नुहुन्छ। तर कर्मको गति अनुसार, हे राजन, कर्मको गति अनुसार जो राजा द्रुमिललाई राजा दिव्यमय निमि विदेहलाई द्रुमिल योगेश्वरले आज्ञा भएको छ। भगवान वास्तवमा माङ्गल्यमय कर्महरू अति पावन्य आनन्द र मङ्गलमय छ। भगवानका अवतारहरू अनन्य छन्, तर पूर्वमा अविर्होत्र महाप्रभुले आज्ञा भएको छ, ऋषिश्वरले आज्ञा भएको छ। हे राजन, भगवान परमात्मालाई जीवले के गर्दैछ, कसरी जाँदैछ, त्यो कुराको हिसाब हुँदैन। कारण किन? कारण यही हो कि जीवले कर्म कस्तो गरेको छ, त्यो कर्म अनुसारको कार्य उसैले गरिरहेको हुन्छ। त्यसो हुनाले कर्मको गति, कर्मकोमा लागेको प्रेम सद्भावद्वारा जीवले आफ्नो भाग्यका रेखाहरू कोरिरहेको हुन्छ। परोक्ष वा अपरोक्ष रूपमा सर्वदा परमात्माको सेवा, कर्म गर्नु, काम गर्नु, सम्पूर्ण योगेश्वरदेखि लिएर कीट पतङ्गले पनि एउटा काम गर्नुपर्दछ। यहाँहरूले सर्वदा देखिबक्सेको छ। जति पनि जीव प्राणीहरू छन् आफ्ना परिवारको रक्षाका लागि उद्योग गरिरहेका हुन्छन्। चराचुरुङ्गीले राम्रा राम्रा गौशाला गुणहरू बनाइरहेका हुन्छन् र साना साना कमिला धमिरा यिनीहरूले आफ्ना आफ्ना घरको निर्माण गरिरहेका हुन्छन्, कालीगढीयुक्त काम गरिरहेका हुन्छन्। पशु पन्छी सबैले आफ्ना परिवारको रक्षाका लागि, आफ्ना बच्चाहरूको रक्षाका लागि सर्वदा उद्योग गरिरहेका हुन्छन्। यति उद्योग नै मानव जगतले गर्ने होइन। मानव जगतले त के गर्नुपर्छ भने, हे राजन, बारम्बार मानव जगतले भगवान परमात्माको कीर्ति गाउनु पर्दछ। यसको कर्मको महानता यही हो। जसरी जीव हिँड्दछ त्यही प्रकारको भाग्य अनुसार जीवले आफ्नो गति प्राप्त गरिरहेको हुन्छ, शरीर प्राप्त गरिरहेको हुन्छ, दुःख वा सुखको शरीर प्राप्त गरिरहेको हुन्छ, भोग आफैले भोगिरहेको हुन्छ, कर्म आफैले गरिरहेको हुन्छ। तर निर्माल्य रूप परमात्माको दर्शन त्यति बेर हुने गर्दछ जब कर्ममा निस्वार्थपना हुन्छ। त्यसपछि निर्माल्य भगवानको दर्शन हुने गर्छ। बिस्तारै बिस्तारै कर्म पनि बिस्तारै प्रभुको दर्शन सेवा गर्दा गर्दै गर्दा गर्दै यो निरञ्जन निराकार निर्विकल्प रूप परमात्मातिर यो आफै जान्छ, अथवा बाहिरी रूपबाट यो भित्री रूपमा अव्यय हुने गर्दछ, नाश हुँदैन भनेर एकाकार हुँदै जान्छ। त्यसैले जानी छाडिदेऊ सारा म तिम्रै कृष्ण प्यारा हुँ म तिम्रै नैन तारा हुँ, जपी बस्छु मथुरामा म तिम्रै नामको माला। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले उधोका साथमा चिठी लेखिबक्स्या छ। कसका लागि? जसले कर्म राम्रो गरे, बारम्बार कर्म, ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानाम, ब्रह्म परमात्माको चिन्तन गरे, ऊभन्दा बाहिर कुनै पनि वस्तुलाई देखेन। सज्जनहरू एकाकार वृत्तिबाट ब्रजवनिताहरूले भगवानलाई गान गर्दछन्, परमात्मा आफूभित्र देख्दछन्, बाहिर देख्दछन् र सारातिर ब्रह्मानन्दको आनन्द स्वीकार गर्दछन्। त्यो भगवान मधुपुरीमा सवारी भइबक्सेको छ। तर मधुपुरीमा धेरै प्रकारका ज्ञानहरू आख्यान भइरहेका छन्, ज्ञानको आख्यान गरिरहेका छन्। ठुला ठुला धर्मवीरजनहरू वेद वेदान्तका अर्थ लगाइरहेका छन्, शास्त्रका पुञ्जहरूको वाचन गरिरहनु भएको छ। तर भगवान प्रेमको भिखारी हुनुहुन्छ सज्जनहरू। त्यसो हुनाले राजन, त्यो भगवान परमात्माले सर्वदा म तपाईहरूका नजिकै बसिरहेको हुन्छु। वासुदेव नामले यहाँ वासन म सबैका शरीरमा वासुदेव नामले राज गर्दछु, जठराग्नि रूपले बस्दछु। परोक्ष वा अपरोक्ष रूपमा अनेक प्रकारका सौन्दर्यमय वस्तु देखाउनका लागि नेत्रका चक्षु बनेर म बस्दछु र म सर्वदा तपाईहरूको ऋणी छु, किनभने तपाईहरूले एकाकार मलाई मात्रै पाउनका लागि कर्म गर्नुभएको छ। बारम्बार तपाईहरूको जप, ध्यान, पूजा, यज्ञ, होम आदि, भोजन, जति जे कार्यहरू जुन गर्नुहुन्छ त्यो कृष्ण प्रत्यार्थका लागि भयो, परमात्माको प्रत्यार्थका लागि भयो। यसो हुनाले म पनि तपाईहरूकै गुण गाउँदछु, स्तुति गर्दछु। अन्तिम समयमा तपाईहरू यो काम गर्दै, भजन गर्दै, कीर्तन गर्दै, नाच बहुलट्टी बना गरेर घरमा बस, वनमा बस, जहाँसुकै बस, तर चित्तवृत्तिमा परमात्मामा तपाईहरूले लगाउनु भएको छ। हे ब्रजबामा, हे राधा, हे सखीमण्डलहरू, हे ब्रजवनिता, म तपाईहरूको कृष्ण वरिपरि घुमेर रक्षा गरिरहेको छु, हेरिरहेको छु। तर के गर्ने, यो कलेवरलाई कामका लागि मधुपुरीमा म आउनु पर्यो। मधुपुरीमा धेरै प्रकारका यी दुष्टहरू रहेका छन्, यी कंसादीहरूलाई वध गर्नु छ। मेरा जन्मदात्री माता एवं पिता वसुदेवलाई कंसको जेल खानबाट छुटाउनु पर्ने छ। जति बेर ब्रह्मानन्द परमात्माको स्तोत्र गाइँदैन त्यति बेरसम्म जीवहरू भगवानलाई पाएर पनि संसारमै भ्रमित हुने गर्दछन्। त्यसो हुनाले आज नवयोगेश्वरहरूले भगवानका श्री आज्ञाले यो त भगवान हो, यो नारायण हो, यो वासुदेव हो, यसले बारम्बार अनन्त वीर्य वीर्योस्मि, अनन्त शक्ति प्रशस्त गरेर हामीलाई देखाइबक्सेको छ, काम गर्नुभएको छ भनेर सिकाइदेऊ भनेर योगेश्वरहरूलाई अनुकम्पा गरिबक्सेको छ। नारद महामुनिलाई नवयोगेश्वर संवाद आफ्ना पिता माताजीलाई श्रवण गर्नका लागि, श्रवण गराउनका लागि भगवानले आज्ञा भएको छ। सोही अनुसार ब्रह्मज्ञान, भगवान परमात्माको स्वरूप, लीला, माया, भगवानका अवतारहरूको दिव्यमय विषय नवयोगेश्वरहरूबाट जो विदेह राजा निमिलाई श्रवण गराउनुभयो, सोही अमृत वसुदेव देवकीलाई श्रवण गराउँदै हुनुहुन्छ। सोही अमृत शुकदेव स्वामी राजर्षि परीक्षितलाई श्रवण गराउनुहुन्छ। भगवान कृष्णले आज्ञा भएको छ, म सर्वदा तपाईहरूका वरिपरि घुमिरहेको हुन्छु। जसले एकाग्र वृत्ति गरेर कर्म गरिरहेको हुन्छ त्यसले के गर्छ भन्दा जहाँ बसे पनि त्यो बन्धनमा पर्न सक्दैन। ममा मिल्छौ पछि सारा म तिम्रै प्राण प्रीतम हुँ, म तिम्रै। यस्तो राम्रो छ। म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नैन तारा हो। के गर्ने? मलाई भक्तसँग छुटेर बस्न मन छैन। उनीहरूको भाव केवल भगवानसँग नै सम्बन्धित छ। मसँगै तपाईँहरू अर्पण हुनुभएको छ, शरणागति हुनुभएको छ। तर मधुपुरीमा बस्दा पनि म बारम्बार तपाईँहरूकै भजन गर्दछु, तपाईँहरूकै कीर्तन गर्दछु। कारण किन भन्दाखेरिमा यस्ता दिव्यमय ऋषेश्वरहरू, योगेश्वरहरूले, शास्त्रका पुञ्जहरूले पनि मेरा भक्तहरूको गुण गाउने गर्दछन्। त्यसैले भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेक तिनके पदबन्दन किए नासे विघ्न अनेक। गुरुको वन्दन गरेमा, भक्तहरूको वन्दन गरेमा, शास्त्र पुञ्जलाई प्रणाम गरेमा र दिव्यमय भगवानको उपासना गरेमा सारा प्रकारका दुःखहरू आफै हराउँदै जाने गर्दछन्। त्यसो हुनाले भगवानका यी कर्महरू बारम्बार गर्नुपर्दछ। हे विदेह, हे राजा निमि, हजुर वैराग्य शतकमा हुनुहुन्छ। वैराग्यको बाटोमा हिँड्नलाई त्यति सजिलो छैन, किनभने जगत धेरै प्रकारको घुमिरहेको हुन्छ। त्यसैले भगवानलाई सर्वदा पाद्य, अर्घ्य, पञ्चामृत, सुगन्धित द्रव्य, चमर व्यञ्जनहरू गरेर, आरती मङ्गलहरू गरेर अनि अर्घादि प्रभुलाई निवेदन गरेर नाना प्रकारका मिष्टान्नहरू के सकिन्छ, षड रसले युक्त भएका प्रसादहरू प्रभुलाई भोग लगाएर प्रभुको सेवा गर्नुपर्दछ। कर्म बेगर मङ्गल्यमय परमात्माको स्वभावमा जान सकिँदैन। यदि कर्मको बडप्पन भयो भने, कर्मको दिव्यमय स्वभावमा जो अडिदछ त्यो जीव सर्वदा विजयी हुने गर्दछ। बिस्तारै बिस्तारै योगेश्वरहरूले पनि यस्तै बाटोहरू आलम्बन गर्दै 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 जानुहुन्छ र बिस्तारै हिँड्दै जाँदा ऊ यति धेरै ज्ञानी हुन्छ, ती अघिका कर्मका बाटाहरू आफै छोड्दै तिनै कर्महरू ब्रह्ममय हुने गर्दछन्, परमात्मामय हुने गर्दछन्, निर्गुण निराकार आफै हुने गर्दछ। कसरी हुन्छ भन्नु पर्दैन, कसरी हुन्छ यहाँहरूलाई बिन्ती गरौँ। एउटा आमाका गर्भबाट बालक जन्मियो, अब यो वृद्ध अवस्था हुँदासम्म परिवर्तन आफै भइरहन्छ। अन्तिममा थाहै नपाइकन निर्मोही काल आएर ट्याप टिपेर सबैका अगाडिबाट चुडेर लिएर जान्छ। मेरो भन्ने सबै जनहरू रुन कराउन थाल्दछन्। एकैछिनमा आफ्ना भोजनहरू फेरि सुरु गर्दछन्, फेरि मायाको संसारमा रुमल्लिन थाल्दछन्, त्यो आफ्नो गएको जनलाई बिर्सिँदै जान्दछन्। यसैले बिर्सिरहने ठाउँको नाम हो संसार। परिवर्तन भइरहने जीवको भावनाको नाम हो संसार। त्यसो हुनाले बारम्बार संसारमा रहेर यदि आश्रय तत्त्व ब्रह्म परमात्मा परब्रह्म विभूका चरण कमलको वन्दन गर्न सकिएन भने अन्तिममा दुःख नै भोग्नु पर्दछ। भगवानले आज्ञा भएको छ, भगवान परमात्माद्वारा सारा जीवको गतिहरूलाई, हे राजन कहाँ हिँडिरहेको छ त्यो गतिको बारेमा परमात्मालाई सोच हुँदैन। कारण किन भन्दा कर्म गर्न तिमीलाई फिल्डमा छोडिदिएको छ, स्वतन्त्र बनाएर पृथ्वी तल सारा जीव मात्रलाई छोडेको छ, सारा जीव मात्रलाई कल्याणका लागि काम गर भनेको छ। यदि कुकर्म गरेको खण्डमा, पुण्यशील मार्गमा आलम्बन नगरेको खण्डमा, सत्सङ्गको लाभबाट आफूलाई मुक्त नगरेपछि जनहरू अनेक प्रकारका दुःखका बाटाहरूमा हिँड्ने गर्दछन्, हिँड्दछन्। यसैले गर्दा दुःख हुन्छ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा आविर्होत्र महाप्रभुले आज्ञा भयो, कर्मको दशा उच्च स्तरको हुन्छ। यसैले राजन, हजुरले आज यो दिव्यमाया जो ब्राह्मण देवहरूलाई राखेर अकिञ्चनहरूका लागि, सम्पूर्ण जनहरूका लागि जो भोजनको व्यवस्था गर्नुभएको छ, यज्ञ सत्रको आयोजना गरिबक्सेको छ, यो जनहितका लागि परम उपयोगी छ। शरीर प्राप्त भएपछि यज्ञ गर्नुपर्दछ। बारम्बार गाइएको छ नि, बारम्बार गाइएको छ। मुखले भगवानको भजन गाउनका लागि मुख बनेको हो, ताली पड्काउन भगवानका कर्महरू गर्नका लागि हात बनेका हुन्। भगवानलाई भोक लाग्ला यो शरीर जठराग्नि रूपलाई भनेर शरीरभरि इन्जन चलाउनका लागि यहाँ बोरा एउटा राखिदिएको छ, भोजन गरेर यहाँ त राखेर काम गर्नुपर्दछ भनेर व्यवस्था गरेको छ, उदरको व्यवस्था गरेको छ, पेट देउताको। यस्तै गरेर शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूको व्यवस्था गरिएको छ। तर त्यसको साँची सत्ता रूप भगवान वासुदेव सर्वम हुनुहुन्छ भन्ने भावनालाई जानेर बारम्बार त्यो परमात्माको अनुसरण गर्नुपर्दछ। किनभने मूल रूपमा त्यो परमात्मालाई प्राप्त गर्नु नै कर्मको दिव्यता हुन्छ। प्राणीहरूका यो सारामय पुण्यशील कर्महरूको मङ्गलता हुने गर्दछ। त्यसो हुनाले बारम्बार यही कर्मले मुक्ति पनि दिँदछ, यही कर्मले सम्पदा पनि दिँदछ, यही कर्मले सुख समृद्धत्व पनि प्रदान गर्दछ। धर्मार्थ काम मोक्षेषु, कर्मद्वारा धर्म हुन्छ, कर्मद्वारा चाहिँ अर्थ प्राप्त हुँदछ र कर्मैद्वारा जीव मङ्गल्यमय भगवानको शरणमा प्राप्त हुँदछ। ती जनहरूले बारम्बार प्रकारद्वारा भगवान परमात्माका लागि सर्वदा यजन गर्नुपर्दछ। यसरी अगाडि बढिरहेको खण्डमा हे राजन, जनहरू सहजै मुक्ति हुने गर्दछन्, सहजै आनन्दको गतिमा प्राप्त हुँदछन्। त्यसो हुनाले म हजुरलाई बारम्बार वन्दन गर्दछु। भगवानका चरणारविन्दमा हजुरको सर्वदा चित्तवृत्ति लागोस्। सर्वदा बाहिरका वृत्तिहरूलाई छोडेर एकाकारमय ब्रह्म विषयक प्रभुमा चित्तवृत्ति कर्मद्वारा नै त्यो धर्मको दिव्यता बन्दछ। स्वतन्त्र भएर भगवानको मङ्गल्यमय गुणगान गरिबक्स्योस्, यसैमा नै जीवको कल्याण छ, मङ्गल छ भन्ने आशीर्वचन प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण लाल की जय, राधा दामोदर भगवान की जय, जय जय श्री राधे श्याम।